आपालाई त्यसो गर्छ।
आज चाहिँ सेल रोटी कसरी बनाउने भन्ने हामी हेर्नेछौँ। यो तपाईँले यहाँ भाँडामा देख्नुहुन्छ पिठो। यो पिठो चाहिँ पहिला छान्नलाई भिजाइन्छ। कति घन्टा भिजाइन्छ? हिजो बेलुका भिजाउनु भएको थियो। त्यसपछि अहिले यति बेला पेलेर यो चाहिँ पिठो भएको छ। त्यसपछि अब यसलाई के गर्नु पर्यो?
स्वर्गको राजा जीवनको दाता आउनुभयो धरतीमा।
के के हाल्नु पर्यो?
स्वर्गको राजा जीवनको दाता आउनुभयो धरतीमा। पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा।
अझ टेस्टी बनाउनु के के हाल्न सकिन्छ यसमा?
पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा।
के के हाल्नुभयो सिधै? औला हाल्नु के हाल्नुहुन्छ? अहिले के हाल्नुभएको?
तिम्रो र मेरो निम्तिमा मर्ने येशू मात्रै हुन्। तिम्रो र मेरो निम्तिमा मर्ने येशू मात्रै हुन्।
यो चाहिँ हालिसक्नुभयो?
मृत्युलाई जिती बौरेर उठ्ने उनी मात्रै हुन्।
1 किलो घिउ, 1 किलो घिउ भनेपछि कति हुन्छ?
मृत्युलाई जिती बौरेर उठ्ने उनी मात्रै हुन्।
कति
स्वर्गको राजा जीवनको दाता आउनुभयो धरतीमा। स्वर्गको राजा जीवनको दाता आउनुभयो धरतीमा।
अनि कति बेरसम्म बेल्नु पर्छ?
पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा।
त्यसपछि पानी हालेर
पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा।
तातो पानी हो। तातो पानीले हाल्दा चाहिँ के हुन्छ? तातो पानी लगाएर अझ मोल्नुहुन्छ है। यो मोलेर यो गरेर
कलवरी डाँडा रगतको धारा तिमीले हेर न। कलवरी डाँडा रगतको धारा तिमीले हेर न। विश्वास गर येशूमा आऊ जीवन ल्याउन।
पिठोको रूप अहिले अब अर्को हुँदैछ। पिठो लगाइसकेपछि
विश्वास गर येशूमा आऊ जीवन ल्याउन।
पानी लगाइसकेपछि यति बेला पिठोको
स्वर्गको राजा जीवनको दाता आउनुभयो धरतीमा। स्वर्गको राजा जीवनको दाता आउनुभयो धरतीमा। पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा। पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा। पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा। पापीहरूको पापलाई धुन चढ्नुभयो क्रुसमा।
बिहान पिठो मोल्ने काम भइसकेको छ। यो चाहिँ आगो बाल्ने काम हुँदैछ यहाँ।
येशू हाम्रो राजा आउँदैछन् यहाँ, लानलाई आफ्ना भेडालाई पिताको चरणमा।
संसारबाट हामीलाई